प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको माग र अडानका कारण सरकार र सत्तारूढ गठबन्धन दबावमा परेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने आफ्नो मागमा नेपाली कांग्रेस अडिग मात्र छैन, पछाडि फर्कनै नसक्ने अवस्थामा पुगेको छ। यसले संसदको बजेट अधिवेशन अघि बढ्नै नसक्ने अवस्थामा पुगेको छ, तर सरकार समिति गठनका लागि भने तयार छैन। कारण स्पष्ट छ, गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अङ्कगणित। आफूमाथि छानबिन समिति गठन भए सरकारबाट बाहिरिने चेतावनी लामिछानेले दिइसक्नु भएको छ। प्रतिनिधि सभामा 21 सांसद रहेको लामिछानेको दल रासोपाले समर्थन फिर्ता लिए गठबन्धनको भविष्य जोखिममा पर्ने मात्र होइन, सरकार नै अल्पमतमा पर्छ। यही डरले सरकारले समिति गठन गर्न चाहेको छैन, जुन सत्तारूढ दलका शीर्ष नेता र स्वयं लामिछानेले दिएका अभिव्यक्तिले पनि पुष्टि गर्छ।
हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल।
काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पर्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ।
त्यसो त समग्र सहकारीका समस्या छानबिन गर्न सरकारले प्रस्ताव गरे पनि कांग्रेस त्यसमा तयार छैन। त्यसको कारण पनि स्पष्ट छ, लामिछानेमाथि छानबिन गराएर रासोपालाई गठबन्धनबाट बाहिर पठाउने र पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई अल्पमतमा पार्ने। यही मुद्दाबाट सरकार ढाल्न सके आफ्नो दललाई सरकारमा पुर्याउन सकिने बुझाइ कांग्रेस नेतृत्वको छ। अझ अहिले नीति तथा कार्यक्रम र बजेट जेठ 15 गतेभित्र ल्याउनु पर्ने बाध्यतामा सरकार रहेकाले कांग्रेसले दबाब बढाएको हो।
हाम्रो संवैधानिक प्रबन्ध अनुसार सरकारको एउटा निमित्त पात्रको रूपमा, एउटा प्रतिनिधि पात्रको रूपमा त्यहाँ आउनुहुन्छ। राष्ट्रपतिले बोल्ने कुरा राष्ट्रपतिको कुरा हुँदैन, राष्ट्रपतिले बोल्ने कुरा सरकारको कुरा हुन्छ। प्रचण्डले नेतृत्व गर्नुभएको सरकारको कुरा चाहिँ राष्ट्रपतिले नीति तथा कार्यक्रमका माध्यमबाट त्यहाँ सम्बोधन गर्नुहुन्छ। त्यसैले हामीले सरकारका सबै बिजनेसहरू संसदीय छानबिन समिति नबनेसम्म संसदभित्र चल्दैन भनिसकेपछि त्यो पनि सरकारकै बिजनेस हो, सरकारको त्यो पनि महत्त्वपूर्ण बिजनेस हो। त्यो बिजनेसलाई प्रवेश गर्न दिने कुरै हुँदैन।
सरकार र विपक्षीको अडान कायमै रहने हो भने सदन सहज रूपमा अघि बढ्ने देखिँदैन। कठिन अवस्थामा सरकारसँग सदन अन्त्य गर्नेदेखि अध्यादेशसम्मको विकल्प छन्, तर यसले परिस्थिति थप बिग्रिन सक्छ। यस्तो अवस्थामा प्रतिपक्षको माग अनुसार समिति गठन नै मुख्य विकल्प हो। त्यसो गर्न नसकेमा समग्र सहकारी छानबिनका लागि विपक्षीलाई तयार पार्न सक्नुपर्छ। अर्कोतर्फ सभामुखले पनि थप सक्रियता बढाएर मुख्य दलका नेताहरूसँग छुट्टा छुट्टै र सामूहिक छलफल गरी सदनको काम अघि बढाउने कुनै विकल्प निकाल्न सक्नुहुन्छ।
एउटा नयाँ खालको फ्रेममा पोलिटिकल पार्टीहरूको बिचमा मिनिमम अन्डरस्ट्यान्डिङ बनाउनु पर्ने हुन्छ। यो मिनिमम अन्डरस्ट्यान्डिङ बनाउने थलो भनेको संसद हो। त्यस कारणले गर्दाखेरि प्रतिपक्ष र पक्षको बिचमा तपाईँको चाहिने बृहत छलफल भएर तत्काल तपाईँको समाधान गर्न सक्ने बाटो।
तर यो सहकारी।
सदनलाई सहज अघि बढाउन सबै दलको उत्तिकै जिम्मेवारी रहन्छ। त्यसमाथि सत्तापक्ष त झन बढी जिम्मेवार हुनुपर्छ। मेरो भनाइ वा माग मात्र ठिक र अरूको बेठिक भन्ने हठ कायम राख्ने हो भने न निकास निस्किन्छ न त समस्या समाधानको बाटो नै पहिलाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।